हामीले चाहिँ आज यति लिएको छौँ पटेक च्याउ। यो पर्ने बेला भयो। गाउँघरमा भएपछि थाके भन्नु पनि पाइँदैन कि, किनभने गाउँ यता थियो यता लिची टिप्दाखेरि त अरू भ्लग सोचे जस्तो हुन्न जीवन साथीहरू। मेरो सामान चाहिँ के रहेको छ त? Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्नुपर्छ। सो अहिले चाहिँ हाम्रो गाउँमा निरन्तरता पानी परिरहेको छ, जुन हिजोबाट तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला। कति बेला मौसम चेन्ज हुन्छ, कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, अहिले थाहै हुँदैन क्या, किनकि बर्खा हो नि त यो साथीहरू। अनि गाउँघरमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ काम गर्नको लागि हो। अन्त अब पुरा घाम लागिरहेको छ अनि काममा हिँड्यो भने पुरा पानी परिदिन्छ अनि कति बेला के हुन्छ थाहा हुँदैन। अनि त्यही भएर मोबाइलहरू बोक्ने होइन वातावरण पनि हुँदैन। अहिले हिजो चाहिँ ठक्क देमाको घरमा आएर मोबाइल लाउने प्लास्टिक मागेर लिएर आएको थिएँ। अन्त धन्न बाटोमा पानीले भेट्यो, मोबाइल चाहिँ प्लास्टिकमा लाएर ल्याएँ। र अहिले चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गरिरहेको छु अनि अहिले पनि पानी परिरहेको छ। र अहिले चाहिँ सिजन के को छ त? च्याउको। अनि त्यसपछि अब म र बुबा चाहिँ च्याउ खोज्नु जाउँ भनेर भन्दैछ। भने कतिजना चाहिँ अहिले च्याउहरू खाएर यताउति मऱ्यो भन्ने त्यो न्युजहरू चाहिँ धेरै सुनिन्छ नि त। तर हाम्रोमा चाहिँ यस्तो गोलो पटेको हुन्छ नि, पटेक क्या पटेक, त्यो तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने कमेन्ट गर्नु है। अनि त्यो पटेक च्याउ चाहिँ हामी टिप्ने गर्छौँ, किनकि हाम्रोमा चाहिँ सालघारी टन्नै छ नि त। साल भनेको चाहिँ सखुवा घारी टन्नै छ साथीहरू। अन्त हाम्रोमा चाहिँ पुरा डढेर लाग्यो भने चाहिँ त्यो पाउँछ क्या पटेक। अनि अहिले दरार पानी परिरहेछ, हामी चाहिँ पानी पानी जान लागेको। सो अनि यो मोबाइल बोकेर जाने कुरा त हुँदैन, त्यही भएर मैले भ्लग चाहिँ स्टार्ट गरिराखेको। अहिले च्याउ कति ल्याउँछौँ, खासै पलाउने बेला चाहिँ भएको छैन, तर सिजन चाहिँ अब आउँदैछ अहिले नै हो। निरन्तरता पानी परेको हुनाले गर्दाखेरि चाहिँ काम पनि छैन। बुवालाई रहर लाग्यो अनि बुवालाई जाउँ न त भनेर भनेको, बुवा पनि रेडी हुँदै हुनुहुन्छ। म पनि अब रेडी भएर अब यत्तिकै जानु त मिल्दैन, किनभने जङ्गलमा लामखुट्टेहरूले टोक्छ नि त। अब जाने साथीहरू, अनि मोबाइल चाहिँ म घरमै छोड्छु, के कति ल्याउँछु सो हेर्नु नभुल्नु होला, अन्तिमसम्म मेरो भिडियो हेर्नु होला। आज म के के गर्छु, कसो गर्छु, कति च्याउ लाउँछु, के गर्छु भन्ने कुरा चाहिँ। सो let's guys. साथीहरू मैले चाहिँ फोन घरमा छोडेर गएको थिएँ पानी पर्छ भनेर। अनि त्यसपछि खुट्टाको हालत हेर्नु न, खुट्टाको हालत यस्तो भयो र पानी चाहिँ होइन घाम चाहिँ लाग्यो। अनि हामीले चाहिँ च्याउ कति ल्यायौँ त आज भनेर चाहिँ तपाईँहरूलाई कति ल्यायौँ त हामीले च्याउ, कति ल्यायौँ त यहाँ लु कस्तो हो न
नुन ल्यायो भने अब नुन त
यहाँ छ त्यो धुपको बस्यो
आमामा। मैले पनि धुप ल्याएको छु है साथीहरू। सालको बोटतिर गएको, अलिअलि अब धुप लिएर आएको, बुवाले पनि ल्याउनु भएछ कागज पोको पारी। यो चाहिँ हामीलाई अलिक धामीहरू लाउँदाखेरि चाहिन्छ नि त। ए मैले पनि ल्याएको छु।
जङ्गल डुलो गर्न त पाइन्छ, घरमा बसेर के।
त्यो चाहिँ के छ यहाँ चाहिँ?
धुपको
हामीले चाहिँ आज यति लिएको छौँ पटेक च्याउ। यो सबै बुवाले त अलिकति मात्रै, सबै मैले।
थोरै 10-12
ऊ त्यो टुप्नु थालेछ नि
हामीले चाहिँ यति ल्यायौँ छैन, बुवा हिँड्नु भएको ठाउँतिर पाउँदैन क्या।
छैन।
अनि यो चाहिँ पाखे निङ्गुरे, यो चाहिँ बुबाले ल्याउनु भएको साथीहरू, यसलाई चाहिँ पाखे निङ्गुरे भन्छ। त्यसपछि यहाँ चाहिँ हाम्रो यो यसलाई यो चाहिँ कुखुराको मासुसँग खायो भने मिठो हुन्थ्यो होला, कुखुराको मासुसँग खानु भए मिठो हुन्थ्यो होला।
कुखुरा खाइसक्दैन ठुलो छ।
रक्सी खुवाइदिएको एउटा कुखुरा कस्तो भयो मम्मी? यहाँ हेर्नु हाम्रो बुवाको पहिलेको धुप राख्ने कति वर्ष भएको नि, यो त टन्नै भयो त। अनि खुट्टाको हालत यस्तो छ साथीहरू, के गर्नु, लुगाको हालत यस्तो छ, रहर पनि लागेर
सम्धीसँग गएको त्यो अलिकति
कति ल्यायो
भोक लागेर मर्ने बेला भयो।
खान त्यो खा त देख, मैले त खाएर हिँडेँ, तातो तातो
सबैजनाले सँगै खाने भयो। म त त्यस्तो यसलाई दिनुभएको यो अल्छिनीलाई।
चुहाउँदै दिएको, कता टाँसेको यसो गर्दै
हाम्रो लागि चाहिँ मम्मीले यहाँ हेर्नु है साथीहरू,
थियो।
पेम्पाक, यो चाहिँ कोदो र गाउँको रोटी हो।
निकाल्दै थालमा
अब मुख चाहिँ धोएर गएको, हात धुनु र खुट्टा धुनु बाँकी छ। अब साथीहरू त्यस्तै हो, अब गाउँघरमा बसेपछि जस्तो कुरामा पनि खुसी हुनु सक्नुपर्छ है। सो साथीहरू, अहिले चाहिँ म पुरा थाकिरहेको छु होइन, तर अब गाउँघरमा भएपछि थाके भन्नु पनि पाइँदैन कि, किनभने गाउँघरमा यति धेरै काम हुन्छ कि होइन, कति धेरै काम हुन्छ। म थाकेँ, म गलेँ, म अब बस्छु, म रेस्ट गर्छु भन्दा पनि पाइँदैन क्या साथीहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँ डोको छ, डोको लिएर म चाहिँ हिँडेँ लिची टिप्न। अनि हाम्रो बुबा चाहिँ आँप टिप्दै हुनुहुन्छ। अनि यो चाहिँ के को लागि भने चाहिँ यो चाहिँ दिदीहरूलाई तलतिर पठाइदिनु पर्ने भयो, त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ यहाँनिर अब लिची टिप्न जाँदैछु। बुवा चाहिँ आँप झार्दै हुनुहुन्छ, आँप चाहिँ उतै लगेर अचार लाउनु र भन्नु लागि। अहिले चाहिँ बर्खा पनि लागेको छ। अब गाउँघरमा अब बाटो छैन, गाडी चल्दैन, यताउति भन्नुहुन्छ। फेरि मकै बारीभित्र छ, के गर्नु नि, हराए म। लिची त पाकेको छ, पाकिसक्यो साथीहरू। अब हामीले चाहिँ कति नै धेरै टिपेर पनि खाइसक्यौँ, अनि दिनेहरूलाई पनि दिइसकिसक्यौँ। हामी चाहिँ बोट चाहिँ यस्तो छ, एकदम सजिलो बोट चाहिँ। यहाँ है कसले बसेर खानुभएछ, मम्मी न बुवा कसले, त्यही हो साथीहरू। अब यहाँनिर म लिची टिप्दै फाल्नेवालामा छु, सो हेर्दै गर्नु होला। थाके भन्नु पाइन्छ त साथीहरू, यस्तो अब जसरी भए पनि यो मेरो एउटा, जसरी भए पनि यो त एउटा मेरो काम हो, सेकेन्ड काम, घरको काम पछाडिको। अनि यो त मैले अब गर्नै पर्ने हुन्छ। अत केले टोको नि, रोटे छ नि हौ, देख्दै हुन्छ होला। सरी, अलिक स्ट्यान्ड नमिलेको कारणले गर्दाखेरि म चाहिँ छु अहिले यता। कति धेरै कतिको तानिन्छ हौ यो, हिर्काउनु न डङ डङ। ल साथीहरू, म चाहिँ यता थियो यता। सो साथीहरू, लिची टिपिसकेको अनि बोटलाई चाहिँ रित्तै बनाएर अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ एक डोको। अनि यस्तो हतार भयो कि साथीहरू, के अरे मलाई चाहिँ अब लिची टिप्दाखेरि डरै भ्लग गर्ने सोचेको थियो, तर सोचे जस्तो भएन, सबै कुरा सोचे जस्तो हुँदैन। अब यो चाहिँ एक कटन बनाएर पारी पुऱ्याइदिनु पर्ने हुन्छ कि। निकै रहेछ यहाँ त नि, कति 10-15 केजी जति पो रहेछ हौ।
गरौँ थियो।
त्यही हो साथीहरू, अब आजको मेरो भ्लग चाहिँ अब त्यस्तै यस्तै उस्तै भयो। जाउँ।
आफ्नो खेतीको लिची हो, लिची लिची लिची।
एक
तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ हामीलाई भन्नु होला।
चाहनुहुन्छ भने भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
ए टिप्दै यता लाउनु न।
हो र
गुढीमा त
यो चाहिँ दिदीहरूलाई तलतिर पठाइदिने हो साथीहरू होइन। अब यस्तो हतार भयो कि म त सोचिरहेको थिएँ अब गोठालाबाट घर जान्छु, घर गएर एकछिन आनन्द बस्छु भनेर सोचे जस्तो हुन्न जीवन साथीहरू, गाह्रो छ।
गाह्रो घर छ, पट्टि इम्मा कत्रो कोत्रो परेन किवा त होइन, डोखा डाङ्गा चाहिँ
भयो बुढाले।
खाऊ लिची खाऊ।
सो हेलो एभ्री वान, अहिले चाहिँ बेलुका भइसकेको छ अनि एकदमै धेरै के समस्या गाउँमा समस्या छ नि त साथीहरू। एक त गाडीको समस्या होइन, अनि अब गाडी अब कति बेला आउँछ के हुन्छ थाहा हुँदैन। अनि उहाँको बारी अब हिँडेर जानुपर्ने, अनि आज अहिले गाडी चलेको छैन नि त। अनि त्यो पनि एक त बर्खाको टाइम भयो। सो आज चाहिँ मेरो तलबाट सामान पनि आउने थियो। अनि मैले चाहिँ अस्ति अनलाइन अर्डर गरेको थिएँ, के रहेछ त मेरो अनलाइन अर्डर। अनि तलबाट दिदीले चाहिँ रिसिभ गरिदिनु भएको थियो। अनि आज चाहिँ गाउँको भाइहरू अस्ति झरेको थियो नि त, अनि भाइहरूले ल्याइदिएको थियो। एकदमै धेरै बर्खाको बेलामा भाइहरू चाहिँ उयोमा आएको के बाइकमा आएको। मैले उनीहरूलाई एकदमै धेरै दुःख दिएँ। भिडियोहरू हेर्दैछौ भने एकदमै धेरै दिदीले दुःख दियो तिमीहरूलाई है। ठिक छ, भोलि पर्सि दिदीले तिमीहरूको बिहेमा भान्सा के अरे भाँडा धुने काम गरिदिन्छु। सो मेरो के रहेको छ त गिफ्ट भन्ने चाहिँ, ए सरी गिफ्ट होइन, के रहेको छ त मेरो सामान होइन, जे पनि गिफ्ट चाहिँ हुँदैन, मेरो सामान चाहिँ के रहेको छ त गेस गर्नु होला। बाहिर देखिहाल्नु भएन, यो चाहिँ सुज हो।
यो चाहिँ अनलाइन अर्डर चाहिँ अब के अरे तलबाटै खोलिँदै खोलिँदै आएको छ कि साथीहरू। अनि त्यही भएर त्यो खोलिँदै आएको भएर चाहिँ अब मैले पनि हेरेको छैन के कस्तो छ होइन, तर उहाँ चाहिँ नानीले खोलेर हेरेको छ। त्यही भएर यो चाहिँ ल्याङफ्याङ नै भइसकेको छ। म भर्खरै आएको, खाना खाएर हतार हतार मलाई पनि अनबक्सिङ गर्न मन लागेको। यो चाहिँ देख्न सक्नुहुनेछ, देखिहाल्नुभयो तपाईँहरूले। यो चाहिँ एनबीको सुज हो। अनि यो चाहिँ मलाई अस्तिदेखि एकदमै धेरै मन परेको थियो। अनि अब आफै गएर किन्नुलाई अब टाइम छैन नि त मसँग, म गाउँमा छु, त्यही भएर। सो त्यही हो, यो चाहिँ दमकबाट रहेको छ, चतरामा रिसिभ गरेको, दिदीले गरिदिनु भएको। अनि त्यही हो। अनि मेरो विनिता राई, चतरा साकेला पार्क। हामी चाहिँ साकेला पार्कदेखि छेउमा हो नि त। अनि हामी चाहिँ अनलाइन अर्डर गर्दा साकेला पार्कको उयो दिनुपर्छ लोकेसन। सो अनि यो चाहिँ खोलिसकेको छ। यो चाहिँ नानीले खोलेको हो क्या, नानीले खोलेको। अनि त्यही भएर त्यही पनि म पनि खोल्छु, तपाईँहरू पनि हेर्नु होला। काट्ने पनि छैन साथीहरू, के रहेछ। तपाईँहरू पनि अर्डर गर्नुहुन्छ भने चाहिँ यसको चाहिँ म यसको टिकटकको आइडी चाहिँ म यहाँ माथि राखिदिन्छु। सो के कस्तो छ त म पनि तपाईँहरूलाई हेरेर सेयर गर्नेछु। यहाँ पनि देख्न सक्नुहुनेछ। मैले चाहिँ अनलाइन अर्डर आज मात्रै होइन, धेरै भयो क्या गरेको, तर आजको चाहिँ के कस्तो आयो देख्नु तपाईँहरूले पनि। यो चाहिँ मैले ब्ल्याक एन्ड व्हाइट, मैले चाहिँ धेरै देखेँ पिङ्क ब्ल्याकहरूमा पनि। अनि यो चाहिँ ओरिजिनल हो कि होइन भनेर चाहिँ तपाईँहरूलाई पनि म देखाउँछु। ओरिजिनलको चाहिँ यो चाहिँ ओरिजिनल नै रहेछ साथीहरू। ओरिजिनलको चाहिँ यस्तोमा हल्का ब्लू हुन्छ, अनि डुप्सको चाहिँ यहाँ हुँदैन रहेछ। मैले पनि हेरिराखेको थिएँ। सो त्यही हो साथीहरू, कतिको हो त गेस गर्नु होला, अब प्रायःलाई त थाहा पनि छ। सो एकदमै अरूहरूले लगाएको देखेर मलाई पनि एकदम कम्फोर्ट हुन्छ जस्तो लागेर चाहिँ यो गरेको हो। अब के कस्तो हुन्छ लगाउँदाखेरि होइन। मेरो चाहिँ 38 को साइज हो। तपाईँहरू पनि मलाई गिफ्ट गर्नुहुन्छ भने चाहिँ मेरो साइज 38। सो त्यही हो साथीहरू, र आजको मेरो भ्लगलाई चाहिँ अब यति नै इन्ड गरिदिएँ। आज चाहिँ म छुटिन चाहन्छु, एकदमै धेरै थाकेको गलेको छु साथीहरू। सो त्यही हो, bye bye family, lots of Maya.